हाँ, नहाँसी, नहाँस न, नहाँस न, नहाँस न। हाँ, किन फर्स्ट भएनौ? हाँ, त्यति हो, फर्स्ट किन भएनौ? हाँ, फर्स्ट हुन्छु भनेको होइन? बिहान बेलुका पढेको यही हो? हाँ, बिहान बेलुका दुःख गरेको खै? फर्स्ट हुनु पर्थ्यो कि पर्थेन? हाँ, जसरी भए पनि फर्स्ट हुनु भनेको थिइनँ मैले? हाँ, जसरी भए पनि फर्स्ट हुनु भनेको थिएँ कि भनेको थिइनँ? पढेको थियो कि पढेको थिएनौ? हाँ, भन त। भन्दै भन्दै मेरो छोरीलाई चाहिँ कङ्ग्रेचुलेसन भन्नु पऱ्यो नि त अब, हो होइन नि? आजै रिजल्ट नकुचाउ न नि। सुन न एउटा कुरा के, अन्त आज रिजल्ट पनि भएछ होइन? तिमीले जति कोसिस गरेको थियौ एकदमै त्यो अनुसार एकदमै राम्रो गरेछौ हो। अन्त अर्को पालि अझै राम्रो कोसिस गर्नु ल। ल, तिमीलाई मेरो छोरीलाई धेरै धेरै के हो नानी, बधाई ल। ल यता हेर ल, यहाँ आउँदा एकछिन तिमीहरू यता बस ल। नि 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 खास कुरा चाहिँ के हो नि, यहाँ आउन नि, हेर नि, मैले तिमीलाई के के ल्याइदिएको छु हेर, यहाँ आउँदा बट्टाको उयो पनि ल्याइदिएको छु हो, छ नि मेरोमा हो, बट्टाको उयो पनि हो, त्यहाँबाट क्रिम भएको बिस्किट पनि ल्याइदिएको छु हो। अनि अर्को के ल्याइदिएको छु भन्नु त, यहाँ हेर, हेर ल। अन्त अर्को के ल्याइदिएको छु भन्दाखेरि नि, हेर ल, यी लुकाएर राख ल। ल, मेरो छोरीलाई कङ्ग्रेचुलेसन हो। अनि यो भिडियो चाहिँ के थियो भन्दाखेरि चाहिँ आज चाहिँ मेरो छोरीको रिजल्ट थियो होइन। अनि ऊ फोर्थ भएर आएको रहेछ, एकदमै राम्रो, 93 पोइन्ट कति पर्सेन्टेज है, 5 पर्सेन्टेज होला सायद पर्सेन्टेजले। अन्त यो भिडियो चाहिँ मैले के को लागि हालेको भन्दा नि, हामी धेरैजना देख्छौँ नि त होइन, मेरो नानी फर्स्ट हुनैपर्छ, मेरो नानी सेकेन्ड हुनैपर्छ होइन, किन भएन? अन्त हामी सानो सानो नानीहरूलाई हामी प्रेसर गर्छौँ होइन, अन्त किन फर्स्ट भएनस्, किन उयो भएनस् भनेर प्रेसर गर्छौँ है। तर त्यो चाहिँ गलत धारणा हो होइन, हामीले त्यस्तो धारणा भन्ने राख्नु हुँदैन। नानीले जति कोसिस गर्यो गर्यो है, नानी अर्को पालि अझ राम्रो कोसिस गर्नु ल, ओके। तिमीले जति गर्यौ एकदमै राम्रो गरेछौ होइन, एकदमै बधाई छ तिमीलाई है। अर्को पालि त्यो फर्स्ट सेकेन्ड हुनु मात्रै उयो होइन होइन, तिमीले जति आफ्नो बेस्ट दियौ, दुःख गर्यौ, खट्यौ, अर्को पालि अझै राम्रो दुःख गर्नु है। अब सुन्नुहोस् न, पहिला पहिला जति बेला हाम्रो टाइम हुन्थ्यो त्यति बेला त हामी 6 वर्ष 7 वर्ष पुग्दा मात्रै स्कुल्सहरू जोइन गर्थ्यौँ होइन। अब पाठ्यक्रमहरू पनि त्यति बेसी हुन्थेन अहिलेको जस्तो धेरै सब्जेक्टहरू। तर अहिले चाहिँ अब सब्जेक्टहरू पनि यति बेसी छ होइन, मोरल भ्यालु भयो, कुनै के कुनै के कुनै के बेसी सब्जेक्ट्सहरू पनि छ, अलिकति अब टफ खालको पनि छ उयो च्याप्टर्सहरू है। र हामी त 6-7 वर्षमा स्कुल जोइन गर्थ्यौँ, तर अहिले चाहिँ अब 3 वर्ष 3.5 वर्षमा नै उयो गर्छौँ है, जोइन गराउँछ नानीहरूलाई कम्पिटिसनले गर्दाखेरि जमाना अनुसार होइन। तर त्यो माथि पनि हामी प्रेसर गर्छौँ, फर्स्ट हुनैपर्छ, फर्स्ट भएनस् भने किन फर्स्ट भएनस्, गाली गर्छौँ, कराउँछौँ होइन। तर त्यस्तो कुराहरूले चाहिँ नानीहरूको मस्तिष्कमा धेरैभन्दा धेरै असर गरिरहेको हुन्छ है। तर आफ्नो नानीले उसको क्षमताले भ्याएअनुसार, उसले कोसिस गरेको अनुसार जति गर्नु सक्छ त्यसमै सन्तुष्ट भएर नानीलाई एउटा हौसला दिनुपर्छ होइन। नानी अब यति गऱ्यौ होइन, अर्को पालि अझ राम्रो गर्ने कोसिस गर्नु भनेर चाहिँ हौसला दिनुपर्छ होइन। छोरी के कसो हौ, हाइफाई गरिदिउँ न त आज। एच अर्को हात ल्याऊ, अर्को हात ल्याऊ, आमा मेडल दामी मेडल पनि पाइन्छ अर्किड भ्यालीको है छोरी।
त्यो राखिदिनु माथि है।
ल कङ्ग्रेचुलेसन, thank you भन न अन्त।
Thank you. त्यो राखिदिनु त मेडल।
ओके ल ल ल ल, अब जाउँ, अब मिठाई खानु ल। ल के ल्याइदिएको छु ल, मेरो छोरी 4 पुग्यो ल।
बाबा बाबा, आर मैले नि झालमुरी खाएर आएँ।
आऊ आऊ, बाई भन न, Bye bye.
By.
हामी चाहिँ जस्ट के गरेको भनिदेऊ न, प्र्याङ्क गरेको भनिदेऊ न। हामी के गरेको नानी, के पो गरेको? प्र्याङ्क गरेको। Bye bye everyone. हजुरहरूले पनि आफ्नो नानीहरूप्रति यस्तै सोच राख्नु होला, नानीहरूलाई कहिले पनि प्रेसर नगर्नु होला है। त्यसले गर्दा नानीहरूलाई पछिसम्म दिमागमा असर पर्छ, मस्तिष्कमा असर पर्ने गर्दछ भनेर एउटा भिडियो बनाएको मात्रै हो है। र बाई बाई एभ्री वान। तपाईँहरूले पनि अवश्य पनि नानीहरूलाई त्यस्तो प्रकारले प्रेसर गर्नु हुँदैन भन्ने आशा राख्दछु। नानीहरूले जति गर्नु सक्छ होइन, अझै राम्रो गर्नु नानी अर्को पालि भनेर है।
कुनै गाली गलोज नगरेर राम्रोसँगले सम्झाउने काम गर्नुपर्छ। चाहे नानी फर्स्ट सेकेन्ड आओस् कि थर्ड आओस् कि जे आओस्, तर नानीले आफ्नो मस्तिष्कले भ्याएअनुसार जसरी गरेको हुन्छ है। अन्त पहिला पहिला जस्तो हामी जस्तो छिप्पिएर एडमिसन लिँदैन, कलिलैमा एडमिसन लिएको हुन्छ, कलिलैमा क्लास ठुलो ठुलो क्लास चढिसकेको हुन्छ है। त्यो भएर कुनै पनि प्रेसर गर्ने त्यस्तो गलत प्रकारले नानीहरूलाई ट्रिट गर्नु हुँदैन भन्दै आजको भिडियोबाट म बिदा लिँदैछु। Bye bye everyone.